त्यसै राजीनामा दिएको होइन नि। त्यो त के भएको छ नि, उहाँले पहिला भन्नुभयो म गएको मात्रै थिएँ, फेरि सचिवालयबाट खण्डन गर्न लाउनुभयो कि त्यो त्यहाँ जानुभएकै छैन भनेर खण्डन गर्न लाउनुभयो। र त्यसपछि उनलाई चाहिँ के छ भने एउटा मेडिकल सपोर्ट प्रदान गर्नु पर्थ्यो, उनलाई साइकोलोजिकल काउन्सिलिङ, यहाँ साइकोलोजिस्ट हुनुहुन्छ, इमिडिएट रेप भिक्टिमको that is a first right. तपाईँ जतिसुकै माथि हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, सभामुख हुनुहोस्, तपाईँ कानुनभन्दा माथि हुन सक्नुहुन्न। र वास्तवमा के छ भने सभामुख महराले, अब हुन त अहिले त उहाँ सभामुख हुनुहुन्न, उहाँले मल्टिपल क्राइम गर्नुभएको छ, देहरो तेहरो अपराध गर्नुभएको छ। यसमा चाहिँ के छ भने समाज नै पीडित भएको छ, राज्य नै पीडित भएको छ, न्याय नै पराजित भएको छ। त्यसकारण के छ भने महिलालाई दबाब दिएर, धम्की दिएर, धन्यवाद। र धेरै कुराहरू आइसकेको छ, दुईजना वक्ताहरूले आफ्नो धारणाहरू राखिसक्नु भएको छ। एकछिन के आयो, धन्यवाद। पहिलो कुरा के हो, के भन्न चाहन्छु भने, एकछिन तपाईँहरू हल्ला नगर्नु न, शान्त भइदिनु, हल्ला नगर्नु। सर्वप्रथम यो जुन घटना सार्वजनिक भएको छ त्यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामा नै गम्भीर आँच पुगेको छ। एउटा यो नेपालको लागि अन्तर्राष्ट्रिय लज्जाको विषय हो। योभन्दा लज्जाजनक कुरा अर्को केही हुनै सक्दैन। एउटा विधायिकाको प्रमुखले, सङ्घीय संसदको एउटा प्रमुखले एउटा सेक्सुअल क्राइममा चाहिँ इन्भल्भ हुने र वास्तवमा के छ भने सभामुख महराले, अब हुन त अहिले त उहाँ सभामुख हुनुहुन्न, उहाँले मल्टिपल क्राइम गर्नुभएको छ, देहरो तेहरो अपराध गर्नुभएको छ। अहिले जुन पीडित महिलाले आफ्नो भनाइ फेरेको जुन कुरा आएको छ त्यसलाई हामीले स्वाभाविक रूपमा लिन मिल्दैन। त्यो महिलालाई अत्यधिक दबाब दिएको छ, अत्यधिक धम्की दिएको हुनुपर्दछ र यो यसलाई सहज रूपमा स्वीकार गर्न सकिँदैन। र उहाँहरू एउटा फुच्चे गेम के खेल्दै हुनुहुन्छ, महिलाबाट बयान परिवर्तन गर्न लगाइयो भने म उन्मुक्ति पाउँछु कि भन्ने उहाँ भ्रममा हुनुहुन्छ। तर एउटा कुरा उहाँले के ध्यानमा राख्नुपर्छ भने, के हेक्का राख्नुपर्छ भने, यो भनेको कुनै लेनदेनको मुद्दा होइन। यो एउटा यस्तो जघन्यतम अपराध हो जसमा कुनै मेलमिलाप हुन सक्दैन, कुनै सम्झौता हुन सक्दैन। पीडितले भोलि होइन भइगयो म छोडिदिन्छु, म फिर्ता लिन्छु भनेर पाउँदैन यो, किनभने यसमा एउटा व्यक्ति मात्रै पीडित भएको हुँदैन। यसमा के छ भने सेक्सुअल क्राइम भनेको, रेपको क्राइम भनेको it is a crime against the entire society. यसमा चाहिँ के छ भने समाज नै पीडित भएको छ, राज्य नै पीडित भएको छ, न्याय नै पराजित भएको छ। त्यसकारण के छ भने महिलालाई दबाब दिएर, धम्की दिएर जुन यो फिर्ता दिन लगाइँदैछ, जुन उनको भनाइ परिवर्तन गर्न लगाइएको छ, त्यो एउटा अर्को अपराध हो। एउटा अपराध त उहाँले सेक्सुअल क्राइमको घटित गर्नुभयो, अर्को क्राइम उहाँले चाहिँ के छ भने अत्यधिक मानसिक दबाब दिनुभयो। के प्रमाणहरू, के बयान फेरिँदैमा, पीडित भनिएकी महिलाको के बयान फेरिँदैमा तथ्यहरू फेरिन्छ त? त्यहाँ चाहिँ के छ भने भिडियो रेकर्ड हुँदाहुँदै, उहाँको अन्तर्वार्ता हुँदाहुँदै त्यहाँ फोन आएको छ र त्यो फोन कसकोबाट आएको छ भन्ने कुरा भेरिफाई भएको छ कि त्यो महराको फोन थियो भनेर त्यो भेरिफाई भएको छ। त्यो नम्बर जुन म्यासेज उहाँले म्यासेज गर्नुभएको छ त्यो चाहिँ के छ भने फर्गट यस्टरडे भनेर त्यो म्यासेज कसो हो, त्यो म्यासेज चाहिँ के छ भने त्यो नम्बर चाहिँ के छ भने भेरिफाई भएको छ। र त्यसपछि चाहिँ के छ भने पीडित महिलाको जवाब पनि आएको छ त्यहाँ। त्यो सारा कुरा बाहिर आइसकेको छ नि। पीडित महिलाले बाध्य पारेर, दबाबमा पारेर, झन पीडा दिएर उनलाई उनको बयान परिवर्तन गराउन सकिएला, तर तथ्य र वास्तविकता चाहिँ के छ भने परिवर्तन हुँदैन। यो कुरा चाहिँ के छ भने कुनै पनि क्राइम सिनले, घटनाले सबैभन्दा ठुलो साक्षी भनेको क्राइम सिन हो। उहाँको चस्मा चाहिँ के छ भने त्यहाँ भेटिएको छ, त्यो एउटा ठुलो दसी प्रमाण हो। उहाँको चाहिँ के छ भने जुत्ताको चाहिँ के छ भने तालुवा के भेटिएको छ, त्यो एउटा ठुलो दसी प्रमाण हो। र वास्तवमा के छ भने अहिले एउटा कुरा के आयो भने ल महिलाले त, पीडितले त जाहेरी नै दिएकी छिन्, पीडित महिलाले जाहेरी दिइसकेकी छन्। उनले फोन गरेर प्रहरी बोलाइसकेपछि प्रहरी क्राइम सिनमा पुगेको छ र यो प्रहरीको कर्तव्य हो कि त्यो नै जाहेरी हो र त्यसका सबै त्यहाँ भएका जति पनि क्राइम सिनमा भेटिएका जति पनि दसी प्रमाणहरू छन् त्यसको चाहिँ रेकर्ड राखिनुपर्छ, त्यसको मुचुल्का गर्नुपर्छ, त्यसको फोटोग्राफ लिनुपर्दछ। त्यो चाहिँ के छ भने यो अनुसन्धानको एउटा बेसिक नर्म्स हो। त्यो बेसिक नर्म्सबाट चाहिँ के छ भने प्रहरी भाग्न पाउँदैन। र you ever so high but law is always above you. तपाईँ जतिसुकै माथि हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, सभामुख हुनुहोस्, तपाईँ कानुनभन्दा माथि हुन सक्नुहुन्न। जसरी अरू व्यक्तिमाथि आरोप लाग्ने बित्तिकै तत्काल गिरफ्तार गरिन्छ, he has to be arrested.
इमिडिएटली जब महिलाले बोलाइन् कि महराको हाथी हो, महरा आएको थिए भनेपछि एउटा टोली चाहिँ के छ भने उनको निवासमा पुगेर त्यहाँबाट गिरफ्तार गर्नु पर्थ्यो। पहिलो कुरा गर्नु पर्थ्यो। क्राइम सिनलाई चाहिँ के छ भने प्रहरीले आफ्नो कब्जामा लिनु पर्थ्यो। प्रहरी चुकेको छ, राजनीतिक प्रभावमा परेको छ, डराएको छ र प्रहरी भन्ने इन्स्टिट्युसनको विश्वसनीयता समाप्त भएको छ। त्यसकारण के छ भने यो न्यायको गम्भीर प्रश्न हो, यस्तो चाहिँ धोखाधडी गर्न पाइँदैन। र अर्को कुरा म के भन्न चाहन्छु भने कि प्रहरीले इमिडिएट के गर्नु पर्थ्यो भने अहिले किन महिलाको, पीडित महिलाको किन बयान परिवर्तन भयो? किनभने प्रहरीले दिनुपर्ने सुरक्षा दिएन। र वास्तवमा के छ भने जस्तो संसारभरि जहाँ पनि bill of rights for the rape victim भन्छ, यदि कुनै यस्तो रेपको सेक्सुअल क्राइम घटित हुने बित्तिकै पीडित महिलालाई जहिले इमिडिएट चाहिँ के छ भने मेडिकल चाहिँ के छ भने एड दिन्छ, तत्काल उनलाई चाहिँ के छ भने सुरक्षा प्रदान गर्नु पर्थ्यो। उनलाई चाहिँ के छ भने जथाभावी मान्छे भेट्न दिनु हुँदैन थियो, धम्की हुनसक्छ, प्रमाण मेटाउने काम हुनसक्छ। र त्यसपछि उनलाई चाहिँ के छ भने एउटा मेडिकल सपोर्ट प्रदान गर्नु पर्थ्यो। उनलाई साइकोलोजिकल काउन्सिलिङ, यहाँ साइकोलोजिस्ट हुनुहुन्छ, इमिडिएट रेप भिक्टिमको that is a first right कि रेप भिक्टिमले चाहिँ के छ भने साइकोलोजिकल काउन्सिलिङको राइट्स हुन्छ होला। र शारीरिक परीक्षण चाहिँ के छ भने तत्काल हुनुपर्थ्यो, किनभने के हुन्छ भने तत्काल यो प्रमाण, यो शारीरिक परीक्षण नहुँदाखेरि प्रमाणहरू मेटिएर जान्छन्, प्रमाणहरू हराएर जान्छन्। त्यस कारण के छ भने त्यो गर्नु पर्थ्यो। त्यस कारण के छ भने प्रहरी चाहिँ के छ भने एउटा राजनीतिक दबावमा परेर आफ्नो व्यावसायिक कर्तव्य र कानुनले दिएको कर्तव्य, हेर्नुहोस् कानुनले आफ्नो बाटो तय गर्नै पर्छ, आफ्नो कोर्स लिनै पर्छ। सभामुखले उन्मुक्ति पाउँछ, कसैले उन्मुक्ति पाउँछ? र एउटा कुरा के छ भने यो बलात्कारको अपराध भनेको यो कुनै पनि हालतमा यसको कुनै एक्सेप्सन हुँदैन। जस्तो हत्याको अपराधमा कहिलेकाहीँ के छ भने छुट पाउँछ, कहिलेकाहीँ के हुन्छ भने आत्मरक्षाको लागि पनि मान्छे मर्न गएको हुन्छ, कहिलेकाहीँ केही छ भने भवितव्य हुन्छ, एक्सिडेन्टली पनि मान्छे मर्न गएको हुन्छ। तर यो रेपको जुन क्राइम हो यसको कुनै एक्सेप्सन हुँदैन, कुनै चाहिँ यसको जस्टिफिकेसन कुनै स्थितिमा पनि यसको औचित्य स्थापित गर्न सकिँदैन। रेप भनेको यो चाहिँ प्योर क्राइम हो, यसको राजनीतिसँग कुनै सम्बन्ध छैन। र उहाँहरूले जसरी चाहिँ के छ भने मेरो विरुद्ध षड्यन्त्र हुँदैछ, षड्यन्त्र उहाँले आफै आफै आत्महत्याको बाटो रोज्नुहुन्छ अनि उहाँमाथि षड्यन्त्रको अरूले आरोप लगाउने। र वास्तवमा के छ भने उहाँको चाहिँ के छ भने बयान पटक पटक फेरिएको छ, त्यहाँबाट पनि देखिन्छ नि, उहाँले त्यसै राजीनामा दिएको होइन नि। त्यो त के भएको छ भने उहाँले पहिला भन्नुभयो म गएको मात्रै थिएँ, फेरि सचिवालयबाट खण्डन गर्न लाउनुभयो कि त्यो त्यहाँ जानुभएकै छैन भनेर खण्डन गर्न लाउनुभयो। र त्यसपछि के छ भने जब त्यहाँको यो फुटेज, सीसीटीभी फुटेज जब त्यहाँ चाहिँ के छ भने हेर्न लगाइयो, प्रधानमन्त्री यो देशको कार्यकारी प्रमुख आफैले हेर्नुभएको छ, उहाँले म गएको छैन भन्नुभएको छ, सीसी फुटेजले देखाएको छ कि त्यो बेला सभामुखको गाडी ठ्याक्कै त्यही टाइमिङमा त्यहाँ छ भन्ने कुरा देखाएको छ, ठ्याक्कै देखाएको छ। र वास्तवमा के छ भने त्यसपछि के छ भने उहाँले पहिला त प्रचण्ड र केपी ओलीजीले बोलाएर सोद्धाखेरि उहाँले टाल्टुले जवाब दिनुभयो, तर के छ भने उहाँले ब्रिफिङ दिइसक्नु भएको थियो, उहाँको प्रहरी चिफलाई बोलाएर सीसीटिभीहरू सब हेरिसक्नु भएको थियो। र त्यसपछि के छ भने उहाँले भन्नु होइन यो त तपाईँले झुटो बोल्दै हुनुहुन्छ, यो त तपाईँले राजीनामा दिनुपर्छ। त्यो कुरा चाहिँ के छ भने सचिवालयको बैठकमा पनि पेस गर्यो। हुन त त्यहाँ एउटा अर्को कानुनी प्रश्न छ, यसमा चाहिँ के छ भने सभामुखले उहाँले आफ्नो आफैले बयान दिनु पर्थ्यो, तर यहाँ के छ भने सभामुखको पद भनेको पार्टीभन्दा माथिको पद हो, त्यो राजनीतिक दलको पद हो र राजनीतिक दलबाट रिजाइन गर्नुपर्छ। तर वास्तवमा के छ भने उहाँको हिजोको जुन सभामुखको जुन भूमिका थियो त्यो पार्टिजन थियो, उहाँको चाहिँ निष्पक्ष भूमिका थिएन, उहाँ पार्टीको चाहिँ डिसिप्लिनमा हुनुहुन्थ्यो र पार्टीको निर्देशनपछि बल्ल उहाँले राजीनामा दिनुभयो। यो गम्भीर संवैधानिक प्रश्न हो, के एउटा सभामुख भएको व्यक्तिलाई पार्टीले निर्देशन दिन पाउँछ? उहाँले चाहिँ के छ भने उहाँको राजीनामा चाहिँ के छ भने स्वतः स्फूर्त हुनुपर्थ्यो। र एउटै कुरामा के भन्न चाहन्छु भने त्यो राजीनामा भनेको चाहिँ कन्डिसनल हुँदैन, राजीनामा दिइसकेपछि त्यो पद रिक्त हुन्छ र त्यो अर्को पदको निर्वाचनको प्रक्रिया क्रियाशील हुन्छ। म यतिसम्मको लागि त्यो निलम्बनमा बस्ने पद हो, त्यो त के छ भने कि त राजीनामाबाट त्यो पद रिक्त हुन्छ कि त महाभियोगद्वारा त्यो पद रिक्त हुन्छ। त्यो चाहिँ के छ भने त्यो कुनै कर्मचारी होइन उहाँ कि यतिसम्मको लागि अनुसन्धानसम्मको लागि तपाईँको चाहिँ पद निलम्बित भएको छ या मैले आफै निलम्बनमा राखेको छु, त्यो हुन्छ।
यसको पछाडि जुन तपाईँले अहिले भनिराख्नु हुँदाखेरि यो कानुनी रूपमा जुन किसिममा राजनीतिक जति पनि राजनीतिज्ञहरू छन् तिनीहरू निकै नै सुलक्षित भएका हुन् त, तपाईँलाई के लाग्छ?
हजुर, के भएका हुन्?
सुलक्षित भने मतलब निष्क्रिय भएका हुन्, तिनीहरू त्योसित अनभिज्ञ भएका हुन्।
होइन, वास्तवमा यो होइन, यसमा के भएको छ भने यो कुरा सबैलाई थाहा छ। ती पीडित महिलाले के छ भने सबैले खबर गरेकी छन्, तर के छ भने कसैले पनि एक्ट गरेको छैन। र एउटा कुरा म के भन्न चाहन्छु भने कि यो अहिले पीडित महिलाको भनाइ फेर्न लगाइएको कुरा चाहिँ घाम झैँ छलङ्ग छ। र अब यो कुराबाट चाहिँ के छ भने देशको प्रमुख कार्यकारी पनि चाहिँ के छ भने बच्न पाउनुहुन्न, किनभने उहाँले त्यो सीसीटीभी त हेरिसक्नु भएको छ नि। उहाँले चाहिँ के छ भने यदि चाहिँ के छ भने यो अनुसन्धानलाई, त्यस कारण म के भन्छु भने राजीनामा दिएर उहाँ पदबाट मुक्त हुनुभयो, तर अपराधबाट मुक्त हुनुभएको छैन, आपराधिक दायित्वबाट उन्मुक्ति प्राप्त हुँदैन। यो चाहिँ के छ भने नैतिकताको कुरा होइन, नैतिकताको मात्र यो कानुनको उल्लङ्घनको कुरा हो, जघन्य अपराध हो। त्यस कारण के छ भने अब अहिले जुन महिलाले, पीडित महिलाले बयान फेर्दैमा चाहिँ के छ भने अनुसन्धानको प्रक्रिया रोक्न पाइँदैन। र वास्तवमा के छ भने महराले चाहिँ के छ भने बलात्कारको अपराध गर्नुभएको छ, एउटा गम्भीर अपराध, र अर्को झुटा प्रमाणहरू सिर्जना गर्ने, भएको प्रमाणहरूले मेटाउने, धम्की दिने गरेर यो चाहिँ के छ भने मल्टिपल क्राइमहरू, दोहोरो तेह्रो अपराध गर्नुभएको छ। ती सबै अपराधहरूको छानबिन हुनुपर्छ। कसरी महिलालाई चाहिँ के छ भने बाध्य भएर बयान फेर्न लगाइयो? त्यस कारण के छ भने यो अत्यन्त सिरियस कुरा हो। यो चाहिँ के छ भने यो एउटा आइसोलेटेड घटना होइन। यो घटनाले चाहिँ के छ भने नेपाल, यदि यो घटनामा पीडितले न्याय पाएन, कानुनले आफ्नो प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएन भने नेपाल चाहिँ के छ भने एउटा फेल स्टेट हो भन्ने कुरा म्यासेज जान्छ। नेपाल एउटा यस्तो स्टेट हो जहाँ कुनै ल नै छैन, जहाँ चाहिँ के छ भने क्रिमिनल जस्टिस सिस्टम नै फङ्सन गर्दैन, र जहाँ यदि तपाईँ राजनीतिक दलको सदस्य हुने बित्तिकै all are equal but some are more equal, राजनीतिक दलको चाहिँ तपाईँको नेता हुने बित्तिकै तपाईँले हरेक अपराधबाट उन्मुक्ति पाउनुहुन्छ। यस्तो देशको रूपमा नेपालको म्यासेज जान्छ। त्यस कारण के छ भने यो चाहिँ एउटा स्ट्राटेजिकली एकदमै महत्त्वपूर्ण छ मिडियाको लागि, नागरिक समाजको लागि, र एउटा हामी न्यायमा विश्वास गर्नेको लागि। किनभने एउटा कुरा के छ भने यो उहाँको पीडित महिलाको व्यक्तिगत मामला होइन, उनले माफी दिएर पनि माफी हुँदैन, उनले जाहेरी नदिए, जाहेरी त दिइसकेको छ, प्रहरीले प्रतिवेदन तयार गर्नुपर्छ। जब फोनमा गयो, वास्तवमा के छ भने यसको अपराध अनुसन्धानको एउटा सिम्पल फर्मुला के हो भने प्रहरीले कुनै पनि माध्यमबाट सूचना प्राप्त गर्न सक्छ। त्यो सूचना प्राप्त गरिसकेपछि प्रहरीले आफ्नो 10 नम्बर डायरीमा त्यो सबै कुराहरू रेकर्ड गर्नुपर्छ र अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउनु, प्रोएक्टिभ हुनुपर्छ। जाहेरी दिए लिएर आयो कि आएन, पीडित आएको, र यो एउटा यस्तो अपराध हो कि जो कोहीले पनि जाहेरी दिन सक्छ, जो कोहीले पनि सूचना दिन सक्छ। यसमा त के छ भने पीडितले आफै फोन गरेकी छिन् र अर्को दिन उनलाई जुन बयान फेर्न बाध्य गरियो, यो हामी सहजै बुझ्न सक्छौँ। र यहाँ यसो कुराहरू पनि आयो कि उनीहरूको बिचमा एउटा स्वागतजीले स्ट्रङली भन्नुभयो। पहिलो कुरा त के छ भने अहिले त वैवाहिक बलात्कारको चाहिँ कानुन आइसक्यो नेपालमा, 5 वर्षको सजाय छ। आफ्नो श्रीमतीलाई पनि तपाईँले के छ भने टेकन फर ग्रान्टेड लिन सक्नुहुन्न, आफ्नो श्रीमतीलाई पनि के छ भने इच्छा विरुद्ध तपाईँले चाहिँ के छ भने सेक्सुअल एक्टिभिटिजमा इन्भल्भ गर्न पाउनुहुन्न। र एउटा कुरा म के भन्छु भने संसार यो डिक्सनरीमा एउटा मात्रै शब्द छ जो एउटा शब्दले मात्रै कम्प्लिट सेन्टेन्स हुन्छ, त्यो शब्द हो नो। जस्तो तपाईँले भन्नुभयो घर भनेपछि अगाडि घर भन्ने मात्रै केही बुझ्दैन, म घर जान्छु भने हो कि मेरो घर छैन भने हो कि म घरभन्दा बाहिर छु भने हो, त्यसको अर्थ लाग्दैन। तर तपाईँले नो भन्नुभयो भने that's a complete sentence, त्यहाँ अर्को कुरा जोड्नु परेन। जुन पोइन्टमा महिलाले नो भनिन् त्यसपछि नो नै हो। र वास्तवमा के छ भने त्यहाँ देखिएको छ उनको औँलाहरू भाँचिएको, चस्माहरू भाँचे, सङ्घर्षका चिन्हहरू चाहिँ क्राइम उसमा छन्। उनले आफ्नो चाहिँ के छ सुरुमा जुन फोटोग्राफ्सहरू प्रस्तुत भएको छ मिडियामा र त्यसमा चोटपटक लागेको कुराहरू, नङले खोस्रेको कुराहरू चाहिँ के छन् आएको छ, सङ्घर्षको चिन्हहरू छ। अनि त्यो फ्याक्ट्सहरूलाई के छ त्यसलाई चाहिँ के छ भने नकार्न सकिन्छ, त्यसलाई निरस्त गर्न सकिन्छ। र उहाँहरू चाहिँ के छ भने एउटा चाहिँ के छ भने फुच्चे गेम खेल्दै हुनुहुन्छ कि महिलाको आवाज चुप गर्न लगाएर यो न्यायलाई चाहिँ के छ भने सैदाबाजी। Justice is above all, justice हुनैपर्छ, चाहे त्यो महरा हो जोसुकै होस्, सभामुख हुनुहोस् जोसुकै हुनुहोस्। त्यस कारण के छ भने अहिले के भन्छ तत्काल महरालाई प्रहरीले गिरफ्तार गर्नुपर्छ, हिरासतमा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ। र यस किसिमको अपराधमा 25 दिनसम्म प्रहरीले थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीको चाहिँ के छ भने गर्ने गरेको छ। 25 दिन प्रहरीले सारा प्रमाणहरू जुटाउनुपर्छ। त्यहाँका चाहिँ के छ भने घरबेटी तुरन्तै घटनास्थलमा आएकी छन्, उनको स्टेटमेन्ट रेकर्ड गर्नुपर्छ, छिमेकीहरू त्यहाँ आएका छन्, क्राइम सिनको कुरा छ, त्यसको टेलिफोन डिटेल्सहरूको कुरा छ, सीसीटिभिजहरूको कुराहरू आइसकेको छ, त्यसलाई सबै कुराले रेकर्ड गर्नु पऱ्यो नि। र यसका तत्काल के छ भने अहिले पनि पीडित महिलालाई उहाँप्रति हामीले सम्मान गर्नुपर्छ, उहाँप्रति हामीले चाहिँ के छ भने सहानुभूति प्रकट गर्नुपर्छ, उहाँलाई चाहिँ हामीले लान्छना गर्नु हुँदैन, किनभने ती पीडित महिला हुन् र तिनलाई सहानुभूतिको आवश्यकता छ, तिनलाई साइकोलोजिकल सपोर्टको आवश्यकता छ। हाम्रो समाजमा चाहिँ के छ भने महिलाहरूको जस्टिसको लागि एकदमै होस्टाइल सोसाइटी हो। हाम्रो जस्टिस सिस्टम पनि अत्यन्त होस्टाइल छ। हामी के भन्छौँ भने महिलाको इज्जत गयो, महिलाको इज्जत गएको हो कि त्यो पुरुष जसको इज्जत छैन त्यसले कुकर्म गरेको हो? हाम्रो सोच नै कति गलत छ हेर्नुहोस् त। महिलाको इज्जत कसरी गयो? महिला त पीडित भइन् नि।
पीडक जसले चाहिँ के छ भने जसको इज्जत छैन, जसले यस्तो खालको कुकर्म गर्यो उसको इज्जत गएको हो, उसको इज्जत नभएको मान्छेले गरेको हो। त्यस कारण के छ भने हाम्रो यो एउटा यस्तो भारतमा के भयो भने जस्तो निर्भयाको केसले इन्डियाको इन्टायर क्रिमिनल जस्टिस यो रेप जुरिस्प्रुडेन्स चेन्ज भयो, ठुलो नेसनल डिबेट हो। त्यसको लागि छुट्टै कमिसन, बर्मा कमिसन क्रिएट गरियो, उनले रेकमेन्ड गरे, फास्ट ट्र्याक कोर्टहरूको रेकमेन्डेसन गरे र त्यसको लागि वास्तवमा के छ भने एउटा पीडित महिलाहरूको बिल अफ राइट्स के हो, हाम्रो कानुनमा धेरै व्यवस्था छैन। वास्तवमा यो चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ कि यसबाट चाहिँ के छ भने नयाँ कानुनहरू, बन्दोबस्तहरू, नयाँ किसिमको बिल अफ राइट्स महिलाहरूको, जस्तो भन्नुहोस् न इमिडिएट त्यहाँ चाहिँ के छ भने मेडिकल सपोर्ट दिनुपर्ने होइन, इमिडिएट उनलाई चाहिँ के छ भने सुरक्षा प्रदान गर्नुपर्ने होइन। र अहिले के छ भने त्यो नगरेको कारणले के भयो भने खेल्ने मौका पाए, पीडकहरूले खेल्ने मौका पाए, किनभने अहिले उनी पीडकहरूको कब्जामा छिन्। त्यस कारण के छ भने यो भनेको चाहिँ के छ भने यो अपराध, यो एउटा गम्भीरतम अपराध हो, हेनियस क्राइम हो, and there must be a zero tolerance, शून्य सहिष्णुता हुनुपर्छ। यस्तो गम्भीर अपराधहरू अदण्डित रहनु हुँदैन। र एउटा कुरा म के भन्न चाहन्छु भने यदि यो मुलुकभित्र न्याय हुँदैन भने यो घटनालाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि आकर्षित हुन्छ। किनभने यो कस्तो मामिला हो भने रेप is a torture भन्छ, हाइएस्ट फर्म अफ टर्चर। यो भनेको महिलाको शरीर विरुद्धको मात्र नभएर महिलाको आत्मा विरुद्धको अपराध हो, यो इन्टायर सोसाइटी अगेन्स्टमा अपराध हो। त्यस कारण के छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार, हामी अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि गुहार्नुपर्ने हुन्छ। भोलि महराका विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय वारेन्ट जारी गर्नुपर्ने हुन्छ। त्यो कुरा हामी छोड्दैनौँ, पानी मुनि गए पनि हामीले छोड्नु हुँदैन। यो न्यायको कुरा हो। एउटा व्यक्तिको न्याय खतरामा पर्नु भनेको हामी सबैको न्याय खतरामा पर्नु हो, हामी सबैको आवाज दबाउनु हो। त्यस कारण के छ भने there are serious things are at stake. यस्तोमा पनि हामी बोल्दैनौँ, आवाज उठाउँदैनौँ भन्यो हामी एउटा मुर्दा समाज हो, एउटा मुर्दा एउटा कन्ट्रीको रूपमा हामी रूपान्तरित हुन्छौँ। धन्यवाद।